जगत दुख सरिता धार बही, सरिता भन्या नदी। यो संसारमा नयाँ नयाँ दुःखका नदीको छालहरू बगिरहेका छन्। जगत दुख सरिता धार बही, नयाँ नयाँ छाल लिएर नदीको वेगहरू बगिरहेका छन्। दुःख भनेको प्रारब्धकृत हो अथवा आजको गरेको कर्मको दण्ड। विषय सुख दुःख देत है दुःखदाता नहीं कोई, विषय जीति संसार में नहीं सपन्यो दुःख होय। सद्गुरु विशाल साहबले भन्नुभयो कि जसले इन्द्रिय जितलाई जितेर आफ्नो मनलाई सुवश गरेर कर्म गरेका छन् तिनलाई पनि दुःख आइदिन्छ। कसैलाई केही गरेकै छैन त्यत्तिकै झमेला आइदिन्छ जीवनमा, सबैको जीवनमा। हेर्नुहोस् त, गर्या त केही पनि छैन, मान्छेले कुरा बुझिरहेका छैनन्। किन भनेदेखि सम्बन्ध मान्छेसँग नै हुन्छ, पदार्थसँग लोभ गरेर मान्छेसँग झगडा भइरहेको हुन्छ। प्राणीमा मोह हुन्छ, पदार्थमा लोभ हुन्छ। त्यसैले यो दुःखको छालहरू सबैको जीवनमा घटित भइरहेका छन्, कम बेसी। अब यी पहिलो नम्बरमा के छ? परमन रक्षण परत हमेशा तनकै कष्ट सही, सब जीवन से भय जहाँ निसदिन एक से एक दही। सबभन्दा पहिला गाह्रो के छ? अर्काको मनलाई रक्षा गर्नुपर्छ यो जीवनमा। र अर्काको मन पनि बेग्लै, संस्कार पनि बेग्लै, शरीर पनि बेग्लै, सोच्ने ढङ्ग पनि बेग्लै, सबै बेग्लै भएको हुन्छ। हामी चाहिँ पाणी ग्रहण गरेर तेरो छोरी मैले लिएर आएर कहिले कोही कसैको पनि हुँदैन हे भगवान। तर के गर्ने, आत्मीयताले अनि यो सामाजिक बन्धन, सामाजिक परिबन्धलाई मिलाउनको लागि हामी सबै काम गरिरहेका छौँ। राजाको ठाउँमा पनि त्यस्तै छ, बालेनको सरकारमा पनि अहिले त्यस्तै छ, भित्रभित्रै सबैको सरकारमा त्यही नै हो। पुटिन भन्छन् उहाँ विदेशमा, रुसमा कसलाई विश्वास गर्ने? आफ्नै अङ्गरक्षकले राजीव गान्धीलाई, इन्दिरा गान्धीलाई हिर्काइदियो। कसलाई कसले विश्वास गर्न सक्छ? अर्काको मनलाई रक्षा गर्छु भने पनि दिनका दिन सेक्युरिटी सुरक्षाकर्मी फेर्छु भने पनि त्यसमा पनि सकिन्न। कति त्यहाँ कोडहरू राखेर काम गरेका हुन्छन् उनीहरूले, सक्ने मान्छेहरूले गरिरहेका हुन्छन्। हाम्रो राजाको हेर्नुहोस् त, त्यत्रा सुरक्षाकर्मी थिए। अस्ति म एउटा इन्टरभ्यू सुनेको थिएँ, हाम्रो त बाहिरतिरको मात्रै सुरक्षा गर्ने हो, भित्रको त राजाको आफ्नै हुन्थ्यो भनेर लगाइदियो। पाँचौँ हजार सुरक्षाकर्मी भएको त्यो घेरामा 58 सालमा त्यसरी गोली खाएर भुनिएर मर्नु पर्यो। कहाँ कति कसको मन रक्षा गर्न नसक्दाखेरि खानु पर्यो होला गोली। हेर्नु त, अलिकति अर्काको मन रक्षा गर्न नसक्दाखेरि मान्छे आगो बबुला हुन्छ, उफ्रिहाल्छ। ओहो, थोरै पनि मान्छेमा सहम हुँदैन, थोरै पनि सहनशीलता हुँदैन। घर बनाइसकेपछि त व्यवहार गरिसकेपछि त सबै काम गर्नुपर्छ। परमन रक्षण परत हमेसा शरीरमा रोग व्याधि लाग्छ। शरीर एकनासको छैन। दैहिक शरीरमा दुई किसिमको छ, एउटा मानसिक रोग छ, एउटा शारीरिक रोग छ। मानसिक रोगले सबैलाई क्रान्त बनाएको छ, भित्रभित्र के के कुरा खेल्या छ हेर्नु न। मेरो कुरा देखाउने हो भनेदेखि के होला, मलाई जस्तो यो पीर, भित्रको पीर कसलाई देखाउँ भन्छ नि, भित्र मनको बह कसैलाई नकह भन्छन्, के के भन्छन्, के के भन्छन्, भित्र धेरै त्रस्त छ, हृदय पीडित छ, सबैलाई एउटै कथा भन्छन् एउटा सबैले। शरीरमा पनि दुःख छ, दैहिक ताप भोग्नुपर्छ, मानसिक ताप पनि भोग्नुपर्छ। शरीरमा रोग व्याधि अनगिन्ती छ, सुगर प्रेसर अनगिन्ती अनगिन्ती छ। अनि जीवन भएपछि, शरीर भएपछि एक अर्कामा भयभीत हुनुपर्ने स्थिति छ। श्रीमानको साथमा श्रीमती, श्रीमतीको साथमा श्रीमान घरमा बसिया छ, बसेपछि त एक अर्काको सानो बच्चाको बेलाको त्यो भयभीतता छुट्टै, उसको साथमा बसिया छु, उसले भने मान्नुपर्छ, मनमा एउटा भय हुन्छ। विद्या धेरै पढ्यो भनेदेखि वाद विवाद हुने भय हुन्छ। बोल्न आउँछन्, तैँले पढेर आएको केही सुनाउनु त भनेर भन्ने हुन्छ, बोल्दा बोल्दै फाइट पर्छ। त्यो वाद विवाद गर्ने र प्रवचन गर्ने मान्छेलाई पनि गाह्रो छ, मनमा भइरहन्छ बाबाआमालाई। सबैमा केही न केही भए साधु भएर हिँड्यो, अब यो बिग्रेला कि न, मान्छे हेरेर बस्या हुन्छन्, यो यसले छोड्ला कि न, यसले यो बाटोमा त हिँडिरहेछ, लौ न यो फर्केला कि भन्ने जस्तो हुन्छ। 40 वर्षसम्म मान्छे त्यत्तिकै रन भुल्ल भइरहेको हुन्छ। अध्यात्मको ठाउँमा हिँड्ने मान्छेले त्यसले पनि भुलाइदिया हुन्छन्। कति मान्छेले बिहा नगराए भनेर बस्या हुन्छ। जे कुरा पनि समयमै, समयमा भएन भनेदेखि 25 वर्षसम्म पढ्ने भयो, 25 वर्षसम्म ब्रह्मचर्य पढ्ने पढाउने त्यो काम गर्नु, 25 वर्षदेखि 40, 26 वर्ष नलाग्दैमा बिहाबारी गर्नु र 49 वर्षसम्म चाहिँ गृहस्थ परम्परा राम्रोसँग निभाउनु र 25देखि 49 वर्षसम्मको एउटा काम सिद्धाएर, किनभने मर्नु छ नि त, अनि गृहस्थ परम्पराबाट अलग भएर वानप्रस्थी हुनु, सँगै बस्नु, सत्सङ्गी हुनु, चिन्तन मनन गर्नु, संसारबाट जाने कामको लागि सामल तयार गर्नु र 70 वर्षको माथि भइसकेपछि सन्यासी नै हुनु। किनभने सन्यास भने मरेर जाने समय आउँछ, त्यो बेलामा सन्यासको भूमिमा बस्नुपर्छ। यो किसिमको परिधान हाम्रो सबै ग्रन्थ पन्थमा थियो। तर अब समय के हो, सबै उल्टो पल्टो भइरहेछ। भूत भविष्य वर्तमानको कल्पना हुन्छ गृहस्थ यो परम्परामा, जहाँ पनि भित्र चाहिँ अनेक गिन्ती मनमा वासना बनिरहेको हुन्छ। अनगिन्ती वासना बनिसकेपछि अनि जे जे संस्कार बनाएको छ त्यही त्यही हुन्छ। ए रामे भन्ने हुन्छ, ए गर्या भन्ने हुन्छ, कसैको हात चलिरहन्छ, कसैको खुट्टा चलिरहन्छ, जहाँ जस्तो किसिमको त्यही कुराहरू मनमा खेलिरहन्छ। एक रस बस्नु दिँदैन। शान्त भएर ध्यानमा बस भनेर गुरुले भनेर के गर्ने, 20औं वर्षदेखि अर्कै कुरा प्रेसर भरिया छ, घडीको दम हाले जस्तो अर्कै प्रेसर भरिया छ, हुनै दिँदैन, मन एक रस हुनै पाउँदैन। यो प्रकारबाट बुढाखाडा भएर पछि एक्लै खाटमा पर्नुपर्छ सबैलाई। आफ्ना ती छोरा नाति जसलाई भने उसलाई कामले बितिसकेका हुन्छ। तपाईँहरूलाई जति कामले बितिया छ त्यो पछि छोरा नातिलाई त्यति धेरै कामले बित्छ। ल बालाई ए त्यो नर्सलाई बोलाइदियो, नर्सले हेर्छ, हामीलाई फुर्सद छैन भनेर बालाई आमालाई हेर्ने फुर्सद कसैलाई हुनेवाला छैन। बिचरा कामको त्यत्रो प्रेसर छ। अनि एक्लै बस्ने साधना गर्ने कि नगर्ने अहिलेदेखि? अनि बुढो भएपछि हुँदैन केही पनि साधना, त्यो बेलामा त भुटभुटिने मात्रै हो, गरेन मरिजाओ यो त्यो विभिन्न कुराहरू आउँछ त्यहाँबाट। फेरि भटभटाउँदै भित्र गुम्सिँदै भटभटाउँदै अनि मरेर जान्छन्। ए यस्तै रहेछ जिन्दगी, कस्तो रहेछ भन्छन्, कराउँदै फलाक्दै मरेर जान्छ। यो सबै कुराहरूलाई सद्गुरुले इङ्गित गर्नुभयो कि जगत दुःख सरिता धार बही, नदी बगिरहेछ नयाँ नयाँ, र त्यसबाट के भइरहेछ, यो जीवलाई भित्र बसेको आत्मालाई दुःख भइरहेछ। भित्र शरीर होइन, शरीरबाट पनि र शरीर गुणाले भित्रको आत्मा छ, जसको सबैको भित्र जुन आत्म तत्त्व छ त्यो नमरुन्जेल मान्छे कुरेर बस्छ। फेरि त्यो गयो कि गएन हेर त हेर त भन्छ, कुरेर बस्छ। अब अहिले कुर्ने मान्छे पनि कोही छैन, लिएर गएर आइसियुमा राखिदिने हो। पैसा हुने मान्छेको त घरमा पनि होइन, नत्र गाउँघरमा पहिला मान्छे कुर्न बस्ने, सँगै कुराकानी गर्ने एउटा परिवेश थियो। अहिले को बस्छ? कुर्न पनि बस्दैन, कुराकानी गर्छन्, गयो कि गएन, सास गयो कि गएन भन्छन्। आखिरमा यो चोला यसरी छुटेर जान्छ जिन्दगीको, हेर्नु त यो चोला भएन भयो भएन भयो, त्यसरी चाहिँ यो चोला छुटेर जान्छ। सद्गुरुदेवको जय। जगत दुःख सरिता धार बही, भगवान यो सरिता, यो दुःखको सरितामा परेर दुःख पाइरहेछौ, त्यसकारणले सक्छौ, सकिन्छ भनेदेखि साधना गर्नु। आजदेखि एक्लै बस्ने साधना गर्नु, विवेक गर्नु, एक्लै खाटमा बस्ने साधना आजदेखि गर्ने। त्यसको लागि त्यही भन्या हो, ध्यान भन्या हो। सबैजना मेरै भावका हुन् भनेर सबैजनासँग प्रेममय भावले जिन्दगी गुजार्ने कार्यहरू गरौँ। सत्सङ्ग कार्यक्रमको यो प्रसङ्ग आज म यहीँ टुङ्ग्याउँछु। सबैको कल्याण होस्, सबको मङ्गल होस्।